जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा ठोक्सिला रामपुर निवासी हाम्रो बखत बहादुर कार्की बा हुनुहुन्छ। बाले जीवनमा प्रभुको आशिष अनुग्रह कति धेरै पाउनुभयो भन्ने बारेमा हामी जयमसी टिभी विशेष कुरा गर्दछौँ। बा जय मसीह।
जय मसीह।
बा, तपाईँले आफ्नो जीवनमा कतिजना पास्टर अगुवाबाट सेवा पाउनुभयो त?
मैले पहिलो प्रथम सबैभन्दा विश्वासमा पाएको एउटा अवरिलो कहिले बिर्सन नसक्ने मलाई याद छ कि 2039 साल मङ्सिरमा मेरो भाइ क्यान्सर बिमार हुँदाखेरि फार्मेसन गएर डाक्टरसँग सरसल्लाह लिएर फर्किँदाखेरिको घटना एउटा कहिले पनि नबिर्सिने याद आउँछ। त मङ्सिरमा पानी र हावा परेको दिन थियो। त्यो दिन कहाँ भन्नुहुन्छ भने भान्टाबारी भन्ने ठाउँमा हामीहरू आएर बसेका थियौँ एउटा चिया पसलमा।
यो भनेको भारत इन्डियामा ए नेपालमै हो?
होइन, हाम्रो नेपालै हो, नेपालै हो भान्टाबारी।
हजुर
त्यो भान्टाबारीमा हामीहरू एउटा सानो चिया पसलमा बसेका थियौँ र त्यहाँ ओता लाग्दाखेरि एउटा चिया पसल थियो।
हजुर।
त्यसमा हामी घरतिर फतेपुर आउनलाई कोसिस गरिरहेका थियौँ, तर गाडी एकैवटा पनि उभिएन, रोकिदिएन। न पानी परेर हावाको, पानी र हावा बराबरी थियो।
पानी परेको कारण।
अनि पास्टर बाबुले भन्नुहुन्छ, प्रेम राई भतिज नआत्तिनु, म तपाईँलाई इटरी लजमा लगेर भए पनि म तपाईँलाई सेवा गर्छु भन्नुहुँदै थियो। तर इटरी जाने गाडी पनि हामीले त्यहाँ रोक्न सकेनौँ र फतेपुर आउने गाडी पनि नपाएपछि हाम्रो त्यो दिनको बास त्यहाँ भयो। र अलिकति त्यो पसलेलाई खाना बनाउन लायौँ र बैगुनको तरकारी र उसिना चालो भात खाएर हामी बस्यौँ। र एकछिन पछाडि हामीले लुगा व्यवस्था गरिदिए भन्दा त के भन्छ पसलेले भने, हामी त बोरामा ओढेर सुत्छौँ, तपाईँहरूलाई के सेवा गर्नु भनिकन भनेको हुनाले दुईवटा बेरेन्ची जोडेर अनि हामी खाना खाइसकेपछि दुईवटा बेरेन्ची जोडेर एउटा पटियाको गुन्द्री मुनिबाट एउटा पटिया माथिबाट ओढेर हामीले रात बिताउनु पर्यो। अनि
हजुर
हाम्रो पास्टर बाबुले के भन्नुहुन्थ्यो भने, आजको समस्या, आजको हल, आजको हामीलाई आउनु पर्ने चाहिएको न्यानोपना प्रभु जान्नुहुन्छ, प्रभुले दिनुहुन्छ।
हजुर।
भतिज तपाईँ टोपी झिकेर बस्नुहोस् र म उहाँसँग गुहार माग्छु, उहाँसँग बिन्ती गर्छु, उहाँलाई सबै मेरा त आजका दुःखहरू प्रभुलाई टक्र्याउँछु भनिकन उहाँले प्रार्थना गर्नुभयो।
पास्टर बा प्रार्थना गर्न थाल्नुभयो। हजुर हजुर।
प्रार्थना गर्न थाल्नुभयो। अनि प्रार्थना गर्दा गर्दै
अह
त उहाँले सुरुदेखिको फारसन जाँदा के अरे जानुभन्दा अगाडिदेखिको कहानीहरूदेखि लिएर त्यहाँ बस्दाको हावापानी, अबर परेको, रातमा कुनै पनि साथ नपाएको खण्डमा हामीले त्यहाँ सुत्नु पर्यो।
अह।
र अनि आजको न्यानोपना, आजको आनन्दपना र यो
अनि बा त्यो हावा हुन्डरी कति आएको थियो त्यो बेला?
त्यो बेला हावा हुन्डरी त बाहिर निस्किन नसक्ने थियो,
ओहो, हावा पनि त्यस्तै पानी पनि त्यस्तै।
पानी र हावा त्यस्तै थियो र त गाडी नै रोकिदिएन त। अनि गाडी नपाएपछि हामी कहाँ जाने त, न फतेपुर जानु न त इटरी जानु।
हजुर।
त्यो अवस्थाले गर्दाखेरि
हजुरहरू त्यही बसिराख्नु भएको थियो है?
त्यहीँ बस्यौँ।
अँ
त्यहीँ बस्दाखेरि अनि लास्ट टाइममा अब सुत्ने बेला भयो, 8-9 बज्यो। अनि ब्रेन्चीमा एउटा पटिया ओछ्यायौँ, एउटा पटिया ओढ्नमा राख्यौँ माथिबाट।
अह। हजुर
अनि पास्टर बाबु पूर्वपट्टि फर्केर रुमालले छोप्नुभयो मुख र सुत्नुभयो।
हजुर
म पश्चिमपट्टि टोपीले मुख छोपेर म सुत्नपट्टि लागेँ।
हजुर। भनेपछि तिनजना एउटै बेन्चमा सुत्नु पर्यो, बेन्च लाएर।
तिनजना होइन, दुईजना, पास्टर बाबु र म मात्रै।
अनि बिरामी कता हुनुहुन्थ्यो?
बिमारी लगेको थिएन।
ए बुझ्न मात्र जानुभयो।
बिमारीलाई लानलाई हामीले चाहिँ एउटा बजेटको आधारमा एकैचोटि लगेपछि धेरै खर्च हुन्छ भनेर चाहिँ सल्लाह लिन मात्रै गएको।
हजुर। अँ अँ अँ।
अनि
पास्टर बा र हजुर।
हामी दुईजना मात्रै छौँ।
अँ
त्यस पछाडि हामी
हजुर हजुर हजुर
सुत्नपट्टि लागेको बेलामा
हजुर हजुर
अनि हामीले कति न्यानोपना पायौँ।
हजुर। अँ
त बेलुका 7-8 बजे सुतेको मान्छे बिहान 6 बजे उठ्दाखेरि हामी घरमा सुतेको भन्दा पनि बढी हामीले तातोपना पायौँ, न्यानोपना पायौँ।
अँ कस्तो न्यानोपना भयो त त्यस्तो जाडोमा हावा हुन्डरी? परमेश्वरको उपस्थिति भएर
परमेश्वरकै शक्ति रहेछ त्यहाँ। जे प्रेम राई पास्टरले माग्नुभयो हामीले त्यही पुरा भयो त्यहाँ। उहाँले भन्नुहुन्थ्यो मौखिक पनि र प्रार्थना गर्दा पनि यसमा हामी विश्वास गर्नुपर्छ भन्नुहुन्थ्यो। त्यही प्रणाली हामीले एकपल्ट राति पनि नउठिकन
भनेपछि हावा हुन्डरी आइरहेको थियो, पानी पनि परिरहेको थियो, तपाईँहरू बेन्चमा सुत्नु भएको थियो पास्टर र तपाईँ प्रार्थना गरेर सुतेपछि रातभरि न्यानो भयो।
परिरहेको थियो। न्यानो भयो, पानी पनि रह्यो, हावा पनि रह्यो। अनि हामी आनन्दले सुतिरह्यौँ र बिहान 6 बजे उठेपछि अनि हामी यसो चिया खाएर हामी फतेपुर चाहिँ आउन सक्यौँ।
अनि बिहान चाहिँ तपाईँलाई कस्तो महसुस भयो त त्यस्तो प्रार्थना गरेपछि? हावा हुन्डरी पनि रोकियो, हजुरलाई रातभरि निन्द्रा पनि मिठो लाग्यो होइन, एकदमै न्यानोपनको महसुस हुँदा तपाईँ त नयाँ नयाँ विश्वासी हुनुहुन्थ्यो नि त्यो बेला होइन?
होइन, त्यो बेला एकदम नयाँ विश्वासी पनि होइन, हिन्दूमै थियौँ, हिन्दूमै थिएँ म विश्वास।
अनि त्यो कुराले विश्वास गर्नु मन लाग्यो?
अनि त्यस पछाडि त्यहाँ त्यति शक्ति हुँदो रहेछ।
हजुर,
पास्टर बाबुले पुकार्दाखेरि यस्तो अभर पर्दाखेरि पनि हामीले पाउँदो रहेछौँ प्रभुको शक्ति भनेर मैले पूर्ण
प्रभुको सुरक्षा, प्रभुको सहायता पाउँदो रहेछ भनेर हजुरको विश्वास बढ्यो।
विश्वास बढ्यो र अनि पछाडि हामीहरू विश्वास भएको हो,
हजुर, त्यसपछि चाहिँ हजुरले पक्का विश्वास लाग्यो
पक्का विश्वास लाग्यो। किनभने त्यो अवस्था भनेको त एकछिन रोक्न थाम्न पनि नसक्ने जाडोपनामा न्यानोपना दिने, आराम दिने।
प्रभु कस्तो हुनुहुँदो रहेछ।
अनि जे प्रेम राईले प्रार्थना मागेको थियो त्यो पुरा भयो र हामी त्यति आनन्द पाएर त्यो ठाउँमा बास।
अनि बा त्यो हावा हुन्डरी त्यस्तो रोकिया देखिएपछि हजुरले विश्वास गर्नुभयो है। यो कति सालमा विश्वास गर्नुभयो त?
त्यस पछाडि हो 20 साल त मैले 48 सालमा गरेको।
अनि 48 सालमा विश्वास गर्नुभयो। अनि विश्वास
39 सालको घटना त्यहाँ मैले एउटा परिचय पाएँ र त्यहाँ शक्ति मलाई याद भयो।
हजुर
अनि
हजुर। अनि त्यसपछि 39 सालको के घटना भयो रे?
48 साल 39 सालको
हजुर, 39 सालमा के घटना भयो हजुरलाई?
39 सालको घटना त्यही त हो। त्यहाँ त्यस्तो अभर परेर बास बस्दाखेरिको हामीले एउटा कपडा व्यवस्था थिएन, सुत्ने बस्ने ठाउँ थिएन र एउटा कटेरको पटियाबाट चाहिँ रात काटियो हावा र पानीको आधारमा।
हजुर, भनेपछि हजुर चाहिँ विश्वास गर्नुभन्दा पहिले एकदमै बिरामी, थला परेको अवस्था।
म त अपाङ्गै थिएँ नि, यस्तै हात के अरे लडेको फ्र्याक्चरको आधारले लाठीको भरमा घिसिएर हिँड्थेँ।
अनि बालाई के विश्वास पनि लाग्यो होला भने यस्तो हावा हुन्डरी पानी बतास रोक्ने प्रभुले मलाई निको पनि पार्नुहुन्छ भनेर विश्वास बढ्यो,
त्यो पक्कै भएर त पछाडि विश्वास भइयो त।
विश्वास गर्नुभयो। अनि नभन्दै हजुर निको पनि हुनुभयो।
केही त तपाईँको 4 भागमा 3 भाग त निको भयो जति भइयो त, नभए कुन अवस्था हुन्थ्यो।
अलिकति बाँकी रह्यो,
अब अलिकति केही सेक त छ,
अलिकति अवशेषको रूपमा बाँकी छ,
अब वृद्धको अवस्था पनि हो अनि
शारीरिक दुर्बलता पनि भयो।
शारीरिक दुर्बल पनि हो।
अब बा तपाईँ त अब भनौँ न एउटा कार्कीको छोरा होइन, उदयपुर। अहिले अब तपाईँको गाउँतिर कति बाहुन छेत्रीले प्रभुलाई विश्वास गरिरहेका छन् त?
होलान् 100 जति
सयौँजना जति विश्वास गरेका छन्।
छेत्री चाहिँ छन्, बाहुन बाहुन छैन,
बाहुनहरूले विश्वास गर्न सकेका छैन।
बाहुनहरूले विश्वास गरेका छैन।
अनि हजुरले आफ्नो गवाही बताउनुहुन्न त सुसमाचारको लागि?
गवाई बताइन्छ तर ऊ मुख लोप्र्याउँछन्,
ए, विश्वास गर्दैनन् है।
विश्वास गर्दैन। हामीहरू बिहान बेलुका पुज्ने देउताले त केही शक्ति दिएको छैन, तिमीहरू मुखले भट्याउनेहरू पाउने आशा गर्छौ, नदेखेका
हप्ताको एक दिन चर्च जानेहरू के विश्वास गर्छ भनेर भन्छन्।
भन्छन् त।
अनि बा अब भनौँ न अहिले तपाईँ कति वर्ष हुनुभयो त?
म अहिले 74 वर्ष भएँ, अहिले चाहिँ तत्काल
ओहो, 74 वर्षमा पनि प्रभुको सेवा गर्दै हुनुहुन्छ।
गरिराखेको छ। उहाँमाथि पूर्ण विश्वास गर्दछु, किनभने
अनि चर्चमा हजुरको के छ त जिम्मेवारी?
चर्चको जिम्मेवारी मैले 4 वर्ष त कोष अध्यक्ष चलाएँ।
कोषाध्यक्ष भएर चर्च चलाउनु भयो?
चर्चमा 4 वर्ष कोष अध्यक्ष सबैले जिम्मेवारी दिए।
ए, कोषको रेखदेख गर्ने।
त्यो कोषको रेखदेख गर्ने त्यो पछाडि मैले फेरि अब अरूले पनि पालो पाउनुपर्छ, अरूले पनि गर्नुपर्छ भनेर जिम्मा दिएर अनि म पसलपट्टि समय काट्ने
हजुरले चाहिँ अरूलाई ल तपाईँ नै गर्नुहोस्, अब म चाहिँ पसल व्यापार गर्छु भनेर छोडिदिनु भयो।
छोडिदिने मैले चाहिँ भन्ने।
अब अन्तमा चाहिँ मसी टिभी हेरिरहनुभएका दाजुभाइलाई तपाईँको केही प्रार्थनाको विषय छ?
मेरो विषय चाहिँ के छ भने यस्तो पाएको हो कि होइन भनेर तपाईँहरूले पनि पूर्ण विश्वास र आशा गर्न सकुन् भन्न चाहन्छु।
हुन्छ बा, तपाईँको एकदमै आशिषपूर्ण यो हावा हुन्डरीमा पनि प्रभुले कसरी सुरक्षा दिनुभएको अनुभव हाम्रो जयमसी टिभी मार्फत बताइदिनु भएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। तपाईँलाई लामो आयुसम्म प्रभुको सुसमाचारको लागि गएको लागि खडा गर्न सक्नुभएको होस् भनेर हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जय मसीह।
जय मसीह।